नमस्कार दर्शकवृन्द, म विकास तिमसिना र हजुरहरू हेर्नुहुँदैछ हाम्रो बैकुण्ठपुर। र म यति बेला छु बाग्राकोट ग्राम पञ्चायत अन्तर्गत चन्दा कम्पनी गाउँमा र यस गाउँमा गत मङ्गलबार बिहान लेस नदीले बाँध फुटाएर प्रवेश गर्दाखेरि गाउँको केही घरहरू प्रभावित बनेका छन्। मानिसहरूको घरभित्र पूर्ण रूपले लेस नदीको पानी पसेर, लेदो पानी पसेर घरहरूलाई धेरै क्षति पुर्याएको घटनाहरू यहाँ हामीले आज प्रत्यक्ष यहाँ देखाइरहेका छौँ हजुरहरूलाई। यस घटनाक्रममा के कतिको क्षति भयो, कतिका मानिसहरू प्रभावित बनेका छन्, ती घटनाहरू हामीले यस भिडियो मार्फत हजुरहरूलाई देखाउने प्रयास गरेका छौँ भने यति बेला मानिसहरूलाई बस्ने ठाउँ, सुत्ने ठाउँ नभएको अवस्थाबीच नजिकै ग्राम पञ्चायत कार्यालयमा खानापिनाको व्यवस्थाहरू गराइएको छ भने मानिसहरूलाई सुत्न, बस्न, शौचालय इत्यादि प्रयोग गर्नको लागि पनि ग्राम पञ्चायतकै सहयोगमा केही पहलहरू गरिएको ग्राम पञ्चायत कार्यालयको तर्फबाट पनि जानकारी प्राप्त भएको छ। र हामीले जानकारी लिन चाहँदा ग्राम पञ्चायत कार्यालयको तर्फबाट हामीलाई जानकारी गराए अनुसार यहाँ यस लेस नदीले प्रभावित बनेका मानिसहरूलाई यति बेला आवश्यक कुराहरूको सहयोगहरू ग्राम पञ्चायत कार्यालयको तर्फबाट उपलब्ध गराइरहेको, साथै नजिकैमा आर्मी क्याम्प रहेकोले गर्दाखेरि आर्मी क्याम्पको तर्फबाट पनि मानिसहरूलाई सहयोगहरू पुर्याइरहेकोहरू जानकारीहरू पाइरहेको छ भने यति बेला म लेस नदीमा छु, जहाँबाट लेस नदीले अगाडिपट्टिको बाँधलाई भत्काएर गाउँमा प्रवेश गरेको थियो भने जसको घर लेस खोला पसेर प्रभावित बनाएको थियो ती मानिसहरूसँग पनि हामीले कुराकानी गर्ने प्रयास गऱ्यौँ र उनीहरूबाट हामीले के कतिको जानकारीहरू प्राप्त गरेका छौँ, हेर्नुहोस् यो पुरा रिपोर्ट।
कल्पना छेत्री। अब यहाँ 7:30 बजीको घटना हो। अब पुरै पानीको तलाउ भयो। अब आर्मीहरूले पनि सबैले कोसिस गरे, हामीलाई मद्दत गर्यो। 12 बजीको खानापिना पनि सबै उहाँहरूले नै दिनुभयो। अनि अब बेलुकाको पञ्चायत थ्रुबाट भयो, अलिअलि लुगाफाटा पनि दिएको छ, त्यति नै। अरू चाहिँ हामीलाई केही गरेको छैन।
कति बजीको घटना हो यो?
यी बिहान 7:30 बजीको।
7:30 बजी।
हजुर।
कतिवटा घर बिगारे यहाँ?
यहाँ जम्मा 11वटा घर छ।
11वटा घर।
हजुर।
पहिला त पस्थेन नि लेस खोला, पहिलोचोटि।
अह, यसै फर्स्ट पहिली बार हो यो चाहिँ
के बाँध फुटेर हो?
बान फुटेर।
यहाँ अब सम्बन्धित विभागले के भन्नुहुँदैछ सरकार?
अब यहाँ त अहिले केही पनि भनेको छैन, अहिले चाहिँ केही भनेको छैन।
हजुर।
अब बेलुका त्यही त अलिअलि लुगा फाटो दिए, खाना दिए, खिचडी, अहिले दुध र चिउरा दिए, त्यति नै।
तपाईँको के के क्षति भयो घरमा?
घरमा त अब मेरो त पुरै भयो नि, अब निकाल्ने मान्छे थिएन, ताला लगाएर काममा गएको थिएँ बगान।
कहाँ गर्नुहुन्छ काम? बगानमा।
हजुर।
अनि कति बेला थाहा पाउनु भयो यस्तो भयो?
अब कति 10-15 मिनट खोला पसेको 10-15 मिनटमा चाहिँ मलाई छोरीहरूले फोन गर्यो।
हजुर।
अनि त्यतिखेर चाहिँ अब आउँदाखेरि त तलाउ भइसकेको थियो। अनि केही गर्ने उपाय छैन। अनि अब साइडमा उभिएर हेरेँ नि, अब के गर्नु पानीमा,
के भन्न चाहनुहुन्छ सरकारलाई?
अब के भन्नु चाहनु, अब हाम्रो क्षतिपूरण गरिदिनु भयो भने राम्रै हो, होइन?
यो बगानको घर हो कि?
होइन, हामी बस्तीको मान्छे हो कि बाहिर कमाउनु गएको, टेम्पुरी यसो 2-4 दिन लगाउँछ, कमायो, फेरि 2-4 दिनमा बन्द हुन्छ, फेरि घरमा बस्यो, त्यस्तो खालको मान्छे हो हामी, एकदम पार्मेनवाला होइन।
हजुर हजुर।
हामी चाहिँ यो सबै हाम्रो बस्ती हो, खेती छ अलिअलि, अब त्यही खेत पनि त सबै लगिहाल्यो।
धान लगाउनु भएको रहेछ, सबै बगाएछ नि।
ल हजुर हजुर, सबै बगायो, ट्र्याक्टर हुलेर रोपेको थियो, सबै बगायो। अनि अब त्यहाँबाट चाहिँ के गर्नु कोसिस गर्नु दिनु सक्नुहुन्छ गरिदिनुहोस्।
अब आएस
यी नानीहरू छ यस्तो यहाँ, अनि के गर्नु।
लक्ष्मी छेत्री।
के भन्न चाहनुहुन्छ?
अब हामीलाई यो घरहरू उयो गरिदिनु पऱ्यो होइन। अब घर पनि सबै मकियो, अब दराजहरू पनि डाङडुङ, उयो सबै सामान केही छैन मेरो, झन् आधी सरू बगायो, नानीहरूको लुगाहरू पनि सबै आधी सरू बगाएको छ, अलिअलि छ सामान, अरू बाद बाँकी मेरो सबै बिग्रियो।
कतिजना छन् नानीहरू?
नानी एकजना, हजुर, स्कुल हालिदिएको छुइनँ, अब ट्युसन चाहिँ लगाइदिइरहेको छु।
पढ्दैछ? कति बेला भएको घटना हो यो?
यो 7 बजीतिर भएको।
7 बजी।
हजुर, सब
तपाईँहरूलाई कसरी थाहा पाउनु अचानक खोला पस्यो?
अचानक आयो हामीलाई, त्यही पनि हामी काममा जानु निस्किँदै थियो, काममा जाँदा जाँदा अब अचानक पानी आएर हामी पनि काममा गएन। हामी हेरेर आउँदा आउँदै सिधै त घरतिर पानी पसी त हाल्यो। अन्त पानी पस्दाखेरि चाहिँ हामी पनि अब आत्तिएर आयौँ। अब हामीले केही सामानै निकाल्नु सकेनौँ, अब हामी आत्तियौँ, डरायौँ। अब घरमा छोरा मान्छेहरू पनि थिएन, हामी आत्तियौँ। अब सामानहरू पनि मेरो झन् सबै गएको छ, दराजदेखि लिएर सोफा डाङडुङ सबै नाश भएको छ, सामान भन्ने छैन।
अच्छा, चाहिँ घटना भएको 24 घन्टा लगभग भइसक्यो है।
फुटेर। हजुर,
24 घन्टाभित्रमा के कतिको सहयोगहरू कता कताबाट?
सहयोगहरू त अलिअलि सबैले गरिदिनु भएको छ। अब ओछ्यानहरूको व्यवस्थाहरू, खानाहरू आर्मीहरू आएर पनि सहयोग गर्यो। अब हामीलाई खानाको व्यवस्थाहरू पनि मिलाइदिनु भएको छ, गर्नु त गरिदिनु भएको छ। अब हाम्रो घरहरू चाहिँ अब उयो गर्नु पर्यो, सबै त गयो। अब हामी बस्ने जग्गा यही हो। टोइलेट बाथरुम सबै त लहराइदियो, छैन हाम्रो केही छैन। उतापट्टि छ सबै लहराएको छ। गाईबस्तुहरूको त्यस्तै बिजोग भयो।
अहिले खानापिना के गर्नुहुँदैछ?
खानापिना हामी उहाँ दिनु हुँदैछ। आज चाहिँ अब अञ्चलमै दिने कुरा गर्नुहुँदै थियो, उहीँ दिनुहुन्छ होला हौ खानाहरू। यता पनि खाँदैछ खानाहरू पनि, अञ्चलमा पनि दिनुहुँदैछ। मेरो हस्बेन्ड पनि जलपाइगुडी हस्पिटलमा 6 महिना भइसक्यो एडमिट भएको, अझै अलिक राख्छ होला, अझै
के भएको छ उहाँलाई?
टिबी भएको छ। हजुर,
भनेपछि अहिले यहाँ चाहिँ तपाईँ र नानी मात्रै, भने निकै गाह्रै छ है।
म र नानी मात्रै। हजुर, गाह्रै साह्रै परिरहेछ अहिले।
के काम गर्नुहुन्छ तपाईँ?
म त अहिले अब हस्बेन्ड बिमारी भएदेखि बगान जाँदैछु, त्यहाँदेखि बगान आधी गर्छु, अब कति दिन बगान गर्छु, कति दिन हस्पिटल जानुपर्छ, जस्तो बोलाउँछ त्यस्तै हस्पिटल जानुपर्छ।
हजुर,
फेरि त्यस्तै भोलि पनि छ हस्पिटल जाने काम। त्यही हो।
बगानमा चाहिँ अहिले कति छ हाजिरा?
250 है, 250 रुपियाँ छ। हजुर,
कसरी चलाउनु हुँदैछ नि जीवन?
कस्तो स्थिति खराब छ नि मेरो अहिले, स्थितिहरू खराबै छ। अब आधी उता जानुपर्छ, उता आधी 15 दिन यता 15 दिन उता। अब बुढा पनि हेर्नै पर्यो, उता पनि स्याहार्दैछु यता पनि गर्दैछु, झन् बिजोगै भयो अब झन्।
अवस्था यस्तै, घरभित्र हिलो, अब लुगाफाटो सबै यस्तै भिजिराखेको छ, ओढ्ने ओछ्याउने छैन, खानुपिउनु पनि छैन।
कति बेलाको घटना यो?
यो हिजो बिहान 7:30 बजीको।
हजुर, कस्तो देख्नुभयो खोला पस्दै गरेको कि
हजुर हजुर, पस्दै गरेको देखेको कि अब उता पुलबाट जान्छ भनेर जस्तो लागेको थियो, भरे सबै खोलै यता पस्छ भनेर थाहा भएन नि त। खोला सबै फेरि पस्नु आँटेको छ।
घरमा को को हुनुहुन्छ?
घरमा मेरो छोरा बुहारी नाति नातिना म, उतापट्टि ठुलो छोराको पनि त्यस्तै भएको छ, सानो छोराको पनि त्यस्तै।
अनि अहिले अब सम्पूर्ण कुराहरू नै घरको भिजाएछ बगाएछ है।
हजुर हजुर,
अब के छ अनि अब कस्तो सोच्नु हुँदैछ तपाईँ?
के सोच्नु अब, खोइ अब हाम्रो त अब रोजगारी गरी खाने मान्छे हो, यस्तै लेबर कामहरू गर्छौँ, गाडी खलासी गर्छ छोराले हो, छैन त्यस्तै।
केमा कहाँ गर्नुहुन्छ? अनि अब सरकार पक्षबाट के कतिको सहयोगहरू आइसक्यो कि आएको छैन यहाँ?
सरकारबाट त अलिअलि लुगाहरू दियो, बेलुकाको खानाहरू दियो, अब अहिलेको खाना पाक्दैछ भन्दैछ। अब के घरमा त पकाउने ठाउँ नै छैन, सिलिन्डरहरू पनि अहिले ऊ यहाँ देवरकोमा खायौँ, अब यहाँ खाना खानु बोलाउँदैछ सफा।
छैन। अहिले कहाँ खानुहुँदैछ? हजुर, पञ्चायत अफिसमा।
हजुर, अब अरू त के भन्नु, नानीहरू सानो सानो छ हो, ठुलो नानी भनेको 9 वर्षको छ, त्यहाँदेखि मुनिको 5-6 वर्षको छ, त्यहाँबाट फेरि अहिले 8 महिनाको छ, सानो सानो छ नानीहरू।
मेरो नाम आशिष प्रधान, म यहाँ जिआरएस पदमा छु।
कुन पदमा हुनुहुन्छ? यहाँ हिजो बाढ पस्यो यस खोला है, यहाँको स्थिति के कस्तो छ र हजुरहरूबाट कतिको सहयोगहरू भइरहेछ?
स्थिति त यहाँको भयावहै थियो हिजो। अन्त हिजो चाहिँ सबै ब्लकबाट टिमहरू आउनु भएको थियो र जिपीबाट हामीले चाहिँ जति सक्दो जे जे यिनीहरूको खाँचो छ अहिले फिलहाल स्थितिमा तपाईँको लुगाफाटा भयो नानीहरूलाई हो, अन्त यहाँ जुन जति क्याटलहरू छ तिनीहरूको बिजोगै भएको थियो। अन्त हामीले यहाँबाट प्लास्टिकहरू, च्यादर तपाईँको नानीहरूलाई लुगाफाटा भयो, तपाईँको ठुल्ठुलो मेच्योर मान्छेहरूलाई तपाईँको लुगा कुर्ताहरू त्यस्तो दियौँ। अन्त अहिले फिलहाल चाहिँ हामीहरू खानापिनाको व्यवस्था गर्दैछौँ खिचडी दिएर। अन्त सिभिल डिफेन्सबाट पनि उहाँहरूले पनि हामीलाई धेरै सहायता गरेको छ र आजदेखि चाहिँ सेनिटेसनको यो हुँदैछ र उहाँहरूले सेनिटेसनको पनि काम गर्छ आजदेखि।
जस्तो बाँध भत्किएर खोला पसेको रहेछ है, त्यस विषयमा अब जिपीको तर्फबाट के कस्तो पहल गरिँदैछ?
हिजो नै इन्स्टेन्टली कतिवटा पक्लिनहरू झारेर त्यहाँ कामहरू भयो, त्यसले गर्दा पनि अहिले निकै नै पानी घटेको जस्तो लाग्छ मलाई र हिजो रातारात त्यहाँ जाली बोल्डरको काम पनि भयो।
अब जस्तै अहिले हामी फिल्डमा थियौँ है, त्यहाँ धेरै जस्तो पिउने पानीको चाहिँ समस्या भइरहेको छ भन्नुहुँदैछ नि,
हजुर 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 हजुर, पिउने पानीको लागि पनि पिएचईबाट कतिवटा हामीले मगाइदियौँ र त्यसमा हाम्रो हेल्थ टिमले पनि त्यो ट्याब्लेटहरू दिएर सबैलाई सम्झाइदिनु हुँदैछ यस्तो यस्तो गरेर खानुहोस् भनेर।
फर्दर के सोच्नु भएको छ?
फर्दर अब यही छ, अब तपाईँको हुँदैछ कामहरू, हामीहरू जति सक्दो हाम्रो तर्फबाट गर्दैछौँ, खानापिना भयो जे होस्।
कतिजना चाहिँ इफेक्टेड छन्, कति परिवार?
यहाँ तपाईँको मोटामोटी 16देखि 17 घर यो जग्गामा।